यो परिप्रेक्ष्यमा डाइरेक्ट हामीले प्रमोट गर्नुको पछाडि एउटा रिजन के हो त भन्दाखेरि डाइरेक्ट सेलिङ एउटा यस्तो इन्डस्ट्री हो, यहाँ कुनै पनि व्यक्ति यदि आउँछ भने उसलाई इन्भेस्टमेन्टले यहाँ काम गर्न रोक्दैन। एक नम्बर, जिरो इन्भेस्टमेन्टबाट बिजनेस सुरु हुन्छ। दोस्रो नम्बर, यहाँ के हुन्छ त भन्दाखेरि यहाँ प्रडक्ट बनाउनु पर्दैन, अलरेडी 200 भन्दा बढी प्रडक्ट हेल्दी लिभिङले बनाइसकेका छन्, राइट? र तेस्रो नम्बरमा अफिस जुन हलमा आज हामी मिटिङ गरिरहेछौँ, तपाईँ आफूले चिने जानेको सबै व्यक्तिहरूलाई यही हलमा बोलाएर आफ्नो पर्सनल मिटिङ पनि गर्न सक्नुहुन्छ, त्यो एक्सेस तपाईँलाई छ। जुन दिन तपाईँ यो कम्पनीमा इन्ट्री गर्नुहुन्छ त्यो दिनबाट यो अफिस मेरो अफिस भन्न पाउनुहुन्छ। यसका 33वटा ठाउँमा अफिसहरू छन्, ती 33 ठाउँको अफिसलाई मेरो अफिस भन्न पाउनुहुन्छ। र बिजनेस गर्नुको लागि पसल खोल्यो भने सबभन्दा ठुलो पीडा के हुन्छ भन्दाखेरि यहाँ कसैको पसल छ? प्लिज हात उठाइदिनुहोस्, राइट? हो, यो पसलवालाहरूको पीडा अलिकति बताउँछु, राइट, जहाँ बसिन्छ। सबभन्दा ठुलो पीडा के हो भने त्यहाँ किन्ने मान्छे आउँथेँ मैले जे काम गर्थेँ, तपाईँहरूको पोजिसन के छ थाहा छैन हो। पहिलो कुरो त मान्छे आउँदै आउँदैन, हेर्नुहोस्, होइन, मान्छे छिर्दै छिर्दैन। अहिले त झन् यस्तो हालत छ, मान्छे छिर्दै छिर्दैन। दोस्रो कुरो, त्यो पसल गरेर बस्ने मान्छेहरूलाई सबभन्दा ठुलो पीडा के हुन्छ भन्दाखेरि दिनभरि ग्राहक कुरेर बस्दा जुन पीडा हुन्छ त्यो बहुत ठुलो पीडा हुन्छ, हेर्नुहोस्। फेरि अर्को के हुन्छ, साइडको पसलमा गएर किनेको देखिन्छ, आफ्नोमा आउँदैन, अर्को तनाव छ फेरि, राइट? अब डाइरेक्ट सेलिङमा के छ, तपाईँले पसल कुरेर बस्नु पर्दैन। तपाईँको साथी पोखरामा हुनसक्छ, तपाईँको साथी विराटनगरमा हुनसक्छ, तपाईँको साथी झापामा हुनसक्छ, तपाईँको साथी इन्डियामा पनि हुनसक्छ, राइट? जुनसुकै सिटीमा होस्, तपाईँ तपाईँको साथीलाई आफ्नो मोबाइल प्रयोग गरेर, जुन मोबाइलबाट हामीले टिकटक, फेसबुक, युट्युब आजसम्म बहुत चलायौँ, त्यो प्रयोग गरेर लाइभ जुम सेसन गरेर तपाईँले यो बिजनेस बताइदिनु भयो भने दुईवटा कुरो हुन्छ, कि त त्यो मान्छेले बिजनेस गर्दैन कि गर्छ, गरेन भने ठिकै छ, यसै पनि के भइरहेछ अरे, राइट? बाइचान्स गरिहाल्यो भने कुनै दिन नेपालमा एकजना व्यक्ति आउनुभएको थियो, दिपाली पत्रवाल, राइट? उहाँले समातेको मान्छे यहीँ हामीसँग कोठामा हुनुहुन्छ, ओम सर, राइट? अब ओम सरको दिन राम्रो थियो भनौँ अथवा उहाँले बुद्धि लगाउनु भयो के गर्नुभयो त्यो उहाँलाई थाहा होला, उहाँको पोजिसन, राइट? तर उहाँले यो बिजनेस स्टार्ट गरिसकेपछि आज उहाँको चाहिँ ग्रुपमा 6.5 लाखभन्दा बढी मेम्बरहरू छन्, राइट? र मैले उहाँको चाहिँ उहाँले आफू देखाउनु भएको थियो, मैले 25जना व्यक्तिलाई यो बिजनेसमा ल्याएको। र अझ रमाइलो कुरा म तपाईँलाई बताउँछु, जति बेला यो बिजनेस नेपालमा आएको थियो, जब उहाँले सुरु गर्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँले मलाई भन्नुभएको थियो, जबकि मलाई यो इन्डस्ट्रीको बारेमा थाहा थियो, यो इन्डस्ट्री चल्छ, इस्टाब्लिस हुन्छ, सबै कुरा थाहा थियो, तर म मेरै काममा व्यस्त थिएँ, भ्याइ नभई थियो नि त, राइट? थाहा थियो, मैले यसको पोटेन्सियल बुझ्दा बुझ्दै पनि मैले टाइममा काम गरिनँ। नगरिसकेपछि अझै 3-3.5 वर्षको अन्तरालमा उहाँको र मेरो बिचमा एउटै कुराको मात्रै फरक छ। उहाँलाई जुन त्यो महिना महिनामा चेक आउँछ नि, राइट? उहाँले जति ट्याक्स तिर्नुहुन्छ त्यति आम्दानी गर्न पनि मलाई गाह्रो छ खास रियालिटीमा। भनेपछि आजको डेटमा के छ त भन्दाखेरि म तपाईँलाई के रिक्वेस्ट गर्छु, यति सर्ट सेसनमा डिटेलमा बताउन चाहिँ पोसिबल हुँदैन, त्यसको लागि छुट्टै ट्रेनिङ सेसन गर्नुपर्ने हुन्छ। म तपाईँलाई यति जानकारी दिएँ, एकचोटि यसको इन्टरनेटमा जानुहोस्, रिसर्च गर्नुहोस्, राइट? यो बिजनेस एकदमै सजिलो छ गर्नलाई र यो बिजनेस नगर्नलाई पनि त्योभन्दा बढी सजिलो छ, किनकि यसमा बोस हुँदैन कि। अब कोही मान्छेलाई बिजनेसमा ल्यायो गाली गर्न मिल्दैन, गाली गऱ्यो भने फेरि नेपालमा स्टाफलाई त गाली गर्दा पिटाइ खाइएला भन्ने छ, फेरि एमएलएममा ल्याएको मान्छेलाई गाली गऱ्यो भने त जे पनि हुनसक्छ, राइट? गाली गर्न पनि मिल्दैन, मान्छे डिसिप्लिनमा बसेर काम गर्नै रेडी हुँदैन। त्यस कारण सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि पहिला तपाईँ आफू यो इन्डस्ट्रीमा आउनुहोस्, यसको डाटाबेसहरू सबै रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्। स्टडी गरिसकेपछि तपाईँले रेगुलर दिनमा आधा घन्टा एक घन्टा रेगुलर यसको ग्लोबल इम्प्याक्ट के छ, काम गर्नेले कसरी गरिरहेछ, त्यो सबै तपाईँले के गर्नुहोस्, स्टडी गर्नुहोस् र काम गर्न सुरु गर्नुहोस्। एकै दिनमा केही हुँदैन, तर एक दिन चाहिँ केही न केही अवश्य हुन्छ। एकै दिनमा खोजेर केही पनि हुन्न। संसारमा कुनै पनि त्यस्तो बिजनेस छैन जहाँ तपाईँले सुरु गरेकै महिनाबाट कमाउनुहुन्छ, राइट? तर के हुन्छ, तपाईँले यसको सिस्टममा बसेर कन्टिन्यू फलो गर्नुभयो भने तपाईँ यसको गोल एचिभ गर्न सक्नुहुन्छ। एकछिनलाई मानौँ मलाई क्रिकेट खेल्न मन लाग्यो भने म क्रिकेट सिक्नको लागि त म क्रिकेट खेल्ने मान्छे कहाँ जानु पर्यो। यो बिजनेसमा चाहिँ सबभन्दा ठुलो विडम्बना के भइदिन्छ, मान्छे यो बिजनेसमा आउँछ तर यो बिजनेसमा आइसकेपछि उसले के गल्ती गर्छ भन्दाखेरि यो बिजनेसमा फेल भएर गएको मान्छेसँग सल्लाह लिन्छ, एक नम्बर, राइट?
दुई नम्बर, जसलाई यो बिजनेसको बारेमा केही पनि थाहा छैन त्योसँग सल्लाह लिन्छ दुई नम्बर, राइट? तिन नम्बर, उसले के गर्छ भन्दाखेरि दुई चार दिन त काम गर्छ, दुई चार दिन जोसमा हुन्छ नि त, नयाँ नयाँ इन्फर्मेसन थाहा पायो, दुई चार दिन काम गर्छ, दुई चारजनालाई भन्यो, दुई चारजनाले नो भनिदिन्छ। जब दुई चारजनाले नो भनिदिन्छ तब उसले के गर्छ, यो अरूलाई बताउनै छोडिदिन्छ, उसलाई पनि लाग्छ यो बिजनेस नचल्ने रहेछ, त्यही भएर घरमा बसिरहेको छ। तर रियालिटी के हो भन्दाखेरि संसारको सक्सेस रेट कुनै पनि सेक्टरमा हेर्नुभयो भने, चाहे आइटीको बिजनेसमा जानुहोस्, चाहे मोटर पार्ट्सको बिजनेसमा जानुहोस्, चाहे इन्डस्ट्रीहरूमा जानुहोस्, सक्सेस रेट चाहिँ बहुत कम छ, बहुत कम मान्छेहरू सफल हुन्छ। यो इन्डस्ट्रीमा पनि यो नियम लागू हुन्छ, तर अरूको भन्दा यहाँ सजिलो के छ भन्दाखेरि यहाँ तपाईँको जिरो इन्भेस्टमेन्टबाट बिजनेस हुन्छ, तपाईँलाई हात समातेर बिजनेस सिकाइदिने मान्छे हुन्छ, राइट? जसले गर्दा तपाईँलाई व्यापार गर्न सजिलो, यो काम सिक्न सजिलो हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि केही गर्नु पर्दैन, जो मान्छेले तपाईँलाई यहाँ ल्याइदिएको छ त्यो मान्छेसँग तपाईँ 3 देखि 6 महिना काम सिक्नुहोस्, यस्तो यस्तो फङ्सन मिटिङहरूमा रेगुलर आउनुहोस्, तपाईँ स्वतः यो इन्डस्ट्रीमा इस्टाब्लिस हुन सक्नुहुन्छ। र अन्तिममा म एउटा स्टोरी यहाँहरूलाई सुनाएर यहाँबाट जान चाहन्छु, किनकि नेपालमा अहिले एकदमै साइकोलोजी डाउन भएको कन्डिसन छ। जसलाई पनि भन्यो भने देश बर्बाद भइसक्यो, अब कामै छैन, छोड्ने हो, होइन? दिनमा 3-4 हजार मान्छेले नेपाल छोडिरहेछ, होइन? महिनामा 1 लाख मान्छेले नेपाल छोडिरहेछ। लास्ट इयर मैले इन्सुरेन्स सेक्टरको डाटा हेरेको थिएँ, 8,000 मान्छे जागिरविहीन भएछन् इन्सुरेन्समा, मतलब स्टाफहरूकै जागिर गयो। 8,000 मान्छेमा लगभग लगभग 3,000 मान्छेले चाहिँ नेपालै छोडिसकेछ। लास्ट इयर 2,200 डक्टरहरूले नेपाल छोडे, इन्जिनियरहरूको पनि डाटा त्यस्तै छ, राइट? भनेपछि नेपाल छोड्नेहरूको चाहिँ एकदम ठुलो बाढी आएको छ। र नेपालको ग्राफ चाहिँ यस्तो छ, अस्ट्रेलियामा गएर एउटा ग्राफ पल्टाएको, अस्ट्रेलियामा रियल इस्टेटमा लगानी गर्नेहरूको टप 10 को लिस्ट निकाल्यो भने नेपालीहरू 8औँ नम्बरमा पर्दो रहेछ। अस्ट्रेलियामा एजुकेसन सेक्टरमा, अस्ट्रेलियाको मेन इन्कम नै एजुकेसन सेक्टर हो। अस्ट्रेलियाको डाटा पल्टाएर तपाईँले हेर्नुभयो भने टप 10 उनीहरूले टार्गेट गरेको कन्ट्रीहरू जहाँबाट चाहिँ उनीहरूलाई पैसा जान्छ, टप 10मा नेपाल कहिले पनि बाहिर निस्केकै छैन। यहाँबाट त्यति ठुलो अमाउन्ट उहाँ गइरहेछ, राइट? र रियालिटीमा के भएको हो भन्दाखेरि कन्ट्रीको सिस्टम अलिकति डिफल्ट भएको चाहिँ हो देशको सिस्टम, तर हामी नेपालीहरू बर्बाद हुनुपर्ने अवस्थामा चाहिँ छैनौँ, किनकि कोही न कोहीको मान्छे विदेशमा छँदैछ, केही लागेन भने चल्ने भइगयो नि, सजिलो छ नि त, राइट? काहीँ केही पाइएन भने भारत जान त ओपन बोर्डर छ, मतलबै छैन। गुजराततिर गयो भने तुरुन्तै काम पाउँदो रहेछ, बहुत सजिलो छ। 20-50 हजार आइसी कमाउनु इन्डियामा झन् सजिलो रहेछ। त्यस कारण नेपाली दुःख यो धेरैले भन्छ नि, विजय कुमार पाण्डेले एउटा स्टेटमेन्ट पोस्ट गरेका थिए, एउटा सानो सर्ट भिडियो हालेका थिए, मलाई त्यो एकदम सही लागेको थियो। सबैजना मिसन 84, मिसन 84, मिसन 84 भन्छन्, मिसन 84मा केही हुन्न, म लेखेर दिन्छु भनेर विजय कुमारले भने। अनि उनले दुईवटा कोट गरेका थिए। पहिलो कुरो, यो देश बिग्रिन्छ, भत्किन्छ, बर्बाद हुन्छ भन्छन्, म लेखेर दिन्छु त्यस्तो पनि केही हुँदैन, र यो देशमा त्यस्तो उत्पात पनि केही हुँदैन। दुईवटा रिजन छ। यो देशको सबभन्दा ठुलो सौभाग्य के हो भन्दाखेरि यो देश भारत र चीनको बिचमा छ। यो देशको सबभन्दा ठुलो सौभाग्य हो, किनकि ठुल्ठुला इकोनोमी, ठुल्ठुलो पपुलेसन भएको ठाउँमा छौँ नि त हामी। र यो देशको सबैभन्दा ठुलो दुर्भाग्य पनि के हो, यो दुईटाको बिचमा छ, राइट? र नेपालमा के हुन्छ, जहिले पनि भोकमरी कहिल्यै चल्दैन, ओपन बोर्डर छ, आधी पपुलेसन त पारीबाट ल्याएर किनेर खाइरहेछ, कहाँबाट भोकमरी चल्छ, चान्सै छैन, राइट? यत्रो गरिबीको कथा सुन्यो, यत्रो विध्वंसको कथा सुन्यो, यत्रो तपाईँको 12 वर्ष लडाइँमा गयो यो देश भनौँ न, त्यत्रो द्वन्द्व भयो, तर नेपालमा त्यस्तो वर्स भोकमरीको कन्डिसन हामीले सुनेनौँ। किन सुनेनौँ त भन्दाखेरि नेपालीहरूको एउटा बहुत राम्रो ह्याबिट के छ भन्दाखेरि नेपालीले काम गर्दै गर्दैन, मरे पनि गर्दैन। हेर्नुहोस्, जबसम्म आपद पर्दैन तबसम्म नेपालीले काम गर्दै गर्दैन। यो मैले पत्ता लगाएको एउटा सूत्र हो। तर जब आपद पर्छ त्यसपछि नेपालीले जे पनि गर्छ, यहाँ लाज लाग्यो भने विदेशमा गएर गर्छ। त्यो भएर हामीलाई के छ, संसार ओपन छ, अहिले युरोपले पनि हामीलाई ओपन गरिदिएको छ, राइट? धेरै मान्छेहरू युरोप गइरहेछन्, अमेरिका, अस्ट्रेलिया, यो त बहुत लामो भइहाल्यो। तर यो बिचमा पनि हामीले एउटा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले यदि कम्युनिटी बनायौँ भने, नेपाली कम्युनिटी बनायौँ भने, जसरी आज मारवाडी कम्युनिटीहरूलाई देश चाहिएको छैन, उनीहरूले कुनै पनि देशको झन्डा बोक्दैन, तर बिजनेस एम्पायर खडा गरेको छ। यदि तपाईँ हामी नेपालीहरू यदि मिलिदियौँ भने, यदि मिल्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो के अरे डाइरेक्ट सेलिङ एउटा के हो, एउटा प्लेटफर्म हो जहाँ हामीले बिजनेस सिक्न सक्छौँ।
यो प्लेटफर्मलाई टेकेर हामीले थुप्रै बिजनेसहरू खडा पनि गर्न सक्छौँ। जस्तो कतिजनाहरूले के अरे क्लबहरू जोइन गर्नुहुन्छ, लायन्स क्लब, लियो क्लबहरू जोइन गर्नुहुन्छ, राइट? यो पनि त्यस्तै क्लब सम्झेर जोइन गर्नुहोस् र यहाँ तपाईँले 6 महिना एक वर्ष बिताउँदाखेरि जुन बिजनेसको नलेज तपाईँले पाउनुहुन्छ, यो नलेज लगेर बाहिर बिजनेस खडा गर्न सक्नुहुन्छ, राइट? मैले एउटा स्टोरी भनेको थिएँ, एकजना जोन टी रक।